लिम्बू कल्चरसँग कतिको रिलेटेड छ यो?
कल्चरको पाटोहरूलाई पनि थोर बहुत भन्नाले त्यो अब लिम्बू कल्चरको त्यही हो क्या, सुम्बुको भन्छ नि, गर्भवती अवस्थामा बित्ने टाइपको कथा त्यसलाई जोडिया छ होइन। समग्रमा ठिकै छ, ठिकै बनाएको।
कस्तो लाग्यो फिल्म? राम्रो छ? राम्रो छ। फिल्म हेर्नुभयो? राम्रो छ? कस्तो छ? कस्तो लाग्यो फिल्म? के छ? राम्रो छ? नराम्रो?
एकदमै मन पर्यो, राम्रो छ।
मन पर्यो है? के चाहिँ के कुरा चाहिँ राम्रो छ?
हजुर, अब लिम्बू कल्चर जस्तै
के कुरा चाहिँ राम्रो छ? कथा, लिम्बू कल्चर राम्रो छ। हेर्नुभयो?
लिम्बू कल्चरमा रिलेट छ भने चाहिँ कस्तो लाग्यो?
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, यसरी दर्शक माझ बसेर हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यसरी दर्शकमाझ बसेर हेर्दाखेरि धेरै रमाइलो लाग्यो र यो नाम ओति जुन यो फिचर फिल्मको चाहिँ मैले दुईटा पक्षलाई चाहिँ मध्यनजर गरेँ र जुन धेरै सन्देशमूलक छ।
हजुर हजुर,
एउटा भनेको एउटा कुनै फटा मान्छे, बिग्रेको मान्छे पनि पछि गएर सुध्रिएर देशको लागि केही राम्रो काम गर्न सक्छ। र अर्को कुरा चाहिँ के हो भने यो जुन अब यो लिम्बूहरूको जारी भन्ने प्रथा चलिआएको छ, अब यो पहिलाको ढुङ्गे युगको कुरालाई चाहिँ बिर्सेर अहिलेको जेनेरेसनमा चाहिँ यो जारी भन्ने प्रथालाई चाहिँ बिर्सेर हामी कानुनी सहयोगले हामीले अघि बढ्न सकिन्छ भन्ने यो दुईटा पक्षले चाहिँ एकदम सन्देशमूलक।
पक्का पनि हो। यही कुरो मैले पनि क्याच गरेँ एकदमै सही। तपाईँले सही कुरा उठान गर्नुभयो।
हजुर हजुर, यो दुईटा कुरा चाहिँ एकदम सन्देशमूलक लाग्यो मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ।
हस्, धन्यवाद।
फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
हस्, धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ? राम्रो छ? के कुरा राम्रो लाग्यो? के कुरा राम्रो लाग्यो तपाईँलाई? समग्रमा सबै राम्रो छ? सबै राम्रो
राम्रो लाग्यो।
राम्रो छ। फिल्म कस्तो छ तपाईँहरूलाई? कस्तो राम्रो छ? एकदम राम्रो। अन्तिमको दुःखद घटनामा त म पनि झन्डै रोएँ, रोएँ मात्र है, अरे रोएँ। तपाईँ पनि त्यस्तो भयो?
सरले चाहिँ विस्तृतमा भनिदिनु पर्यो कस्तो लाग्यो, के के समावेश थियो।
फिल्म राम्रो छ। हाम्रो जति स्रोत साधन छ त्यो अनुसारको र हाम्रो जुन समुदायको जुन स्थानीय जुन लोकल भन्छ, म कौशल भन्दा पनि त्यो कलाकारहरूले हेर्दाखेरि उत्कृष्ट काम गरेको देखियो। अभिनयको हिसाबले एकदम राम्रो देखियो।
हजुर दाजु, कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो,
तपाईँ रुँदै पनि हुनुहुन्थ्यो।
फिल्म एकदम राम्रो बनेको रहेछ। यो एउटा लिम्बू जातिहरूको संस्कृतिहरूको माझमा एउटा सम्बन्धहरूको कथा रहेछ, प्रेम सम्बन्धको कथा रहेछ र फिल्म एकदम राम्रो बनेको छ। मलाई चाहिँ खुसी लाग्यो।
नुमा दिदी। हजुर नमस्ते।
तपाईँले हेर्नु फिल्म लिम्बू कल्चरसँग कसरी रिलेट गरेको छ यसले?
हजुर,
लिम्बू कल्चरसँग कसरी रिलेट गरेको छ यसले?
त्यही त मैले अघि पनि भने कि लिम्बू कल्चरहरू सँगको बिचमा एउटा चाहिँ नि तपाईँको प्रेम सम्बन्धको कथा रहेछ। एकदम राम्रोसँगले चाहिँ प्रस्तुति गरेको थियो। एक दुईवटा चाहिँ सानसानो एडिट गर्नुपर्छ, नत्र भनेदेखिको बाँकी त अरू एक्सिलेन्ट छ, एकदम राम्रो लाग्यो।
टेक्निकल्ली राम्रो छ?
हजुर, टेक्निकल्ली राम्रो छ, राम्रै लाग्यो मलाई चाहिँ।
टेक्निकल्ली कस्तो छ?
यो फिल्मले के कुरा चाहिँ उठाएको मैले देखेँ भन्दाखेरि यसभन्दा अगाडि प्रथाजनित कानुन छ नि, प्रथाजनित कानुन लिम्बू समुदायहरूले जारी अथवा आदिवासीहरूको एउटा जारी भन्ने प्रथा छ, त्यसलाई अहिले सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यो प्रथाजनित कानुन चाहिँ ठिक छैन, सङ्घीय लोकतन्त्र गणतन्त्र कानुन अनुसार लाग्नुपर्छ भन्ने कुराहरू नै छ्यासै उठाएको जस्तो लाग्यो मलाई।
हजुर ज्यू,
मलाई चाहिँ त्यो पेस पर्यो। तपाईँले कसरी लिनुभयो यो कुरालाई चाहिँ?
यस्तो हुन्छ, चलचित्र चाहिँ एउटा घटनासँग सम्बन्धित राख्छ।
हजुर हजुर
अब त्यहाँ देख्नमा चाहिँ अहिले जुन गणतन्त्र भनौँ, जो नेपालको संविधान चाहिँ नि जुन जारी भइसकेको पछाडि एउटा डिभोर्सको जुन प्रक्रिया, अदालती प्रक्रियालाई जुन मान्यता दिएको छ, अब एउटा लिम्बू समाजले पनि त्यसलाई मान्यता त दिएको छ, तथापि एउटा सांस्कृतिक हिसाबले पहिलेदेखिको परम्परागत हिसाबले जुन प्रकारको एउटा जारी लिइसकेको पछाडि चाहिँ सम्बन्ध विच्छेद भयो है अब हाम्रो भन्ने हिसाबको एउटा मान्यता छ।
हजुर पक्कै पनि हजुर
यहाँ फिल्ममा देखाइएको चाहिँ अहिलेको नयाँ बदलिँदो परिस्थिति जो लिम्बू समाजमा पनि चाहिँ नि यो कुराहरू आइसकेको छ, स्वीकार गर्नुपर्छ भन्ने देखाइएको छ।
हजुर हजुर
तथापि के हुन्छ भनेर भन्दाखेरि आफ्नो एउटा परम्परा, आफ्नो एउटा कल्चर, संस्कार, संस्कृतिको पाटोलाई पनि फेरि छोडेको छैन, होइन?
हजुर हजुर हजुर
त्यो पनि आएको छ सँगसँगै।
हजुर
तर पनि कुरा चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो जुन संस्कार संस्कृतिको पाटोहरू छ होइन, त्यसलाई चाहिँ नि तपाईँको हामी जगेडा गर्नुपर्छ, यसलाई चाहिँ यथावत राख्नुपर्छ। त्यो पुरानो भए पनि, परम्परागत जुन संस्कृति भए पनि त्यो त खारिएर आएको, माझिएर आएको हो।
प्रथाजनित कानुन, प्रथाजनित जुन कानुन छ त्यसलाई पनि अँगालेर जानुपर्छ भन्ने
हजुर, अब त्यसलाई चाहिँ फेरि टेकिएन भनेदेखिको अब अहिलेको चाहिँ नि तपाईँको कानुनले हामीलाई हिट गर्छ होइन। तथापि त्यो हाम्रो जुन परम्परागत जुन आएको संस्कार संस्कृतिको जुन पाटोहरू छ त्यो त एकदमै झन् खारिएर आएको, वर्षौँ वर्षौँ पुस्तौँ पुस्तौँबाट खारिएर आएको, त्यसलाई चाहिँ नि त्यसले तपाईँको हटाउनु हुँदैन होइन। त्यसलाई चाहिँ हामीले जगेडा गरेर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हाम्रो जनजीवनको दर्शन हो भन्ने मलाई लाग्छ होइन। भलै फिल्ममा एउटा कसैको जीवनसँग घटेको घटनालाई देखाइयो होला होइन, तर समग्रमा लिम्बूवासीहरूले त्यसलाई अहिले पनि छोडेको छैन।
हुन्छ। दाजु, तपाईँको पनि रोल छ यो फिल्ममा।
यसो बाबुको फिल्ममा
तपाईँ आफैले खेल्नुभएको फिल्म आज दर्शक माझ बसेर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई यसरी दर्शक माझ बसेर तपाईँ आफै खेलेको फिल्म हेर्दाखेरि चाहिँ?
सबै दर्शकज्यूहरूले आइदिएर हेरिदिनु भयो, धेरै धेरै आउनुभयो।
हजुर।
उहाँहरू आउने र हेरेर ज्यूहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। फेरि आइन्दा दिनकाल पनि हेरिदियोस्, फेरि पनि अब राम्रो राम्रो सन्देशहरू लगिदियोस् भन्ने मेरो चाहना।
हुन्छ। आज यो पहिलो सो हो,
यो त तेस्रो सो हो यहाँ।
तेस्रो, अरू कहाँ कहाँ देखाउनु भएको छ?
हामीले काठमाडौँमा देखाएको थियौँ, त्यस पछाडि बिर्तामोड देखायौँ, त्यस पछाडि यहाँ अहिले धरान।
हजुर हजुर। अब आज हाम्रो धरानमा पनि भनौँ न, धरानमा आज पहिलो सो भनौँ, भोलि दोस्रो सो हुँदैछ।
हजुर, देखिन्छ।
तपाईँ एउटा दर्शक माझ यसरी बसेर हेर्दाखेरि तपाईँ आफैले खेलेको फिल्म कस्तो लागिरहेछ तपाईँलाई?
अब दर्शकको त हामीले के सुन्ने भन्दाखेरि अब उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्छ। हामीलाई चाहिँ मेन चाहिँ के हुन्छ भने हामीलाई कति लामो रहेछ फिल्म, कति बोरिङ लाग्दो रहेछ, सुन्यौँ न हामीले काहीँ हो।
हजुर।
हामीले त्यही नै सुन्नको लागि नै हामी दर्शकसम्म बस्ने कारण चाहिँ हाम्रो त्यो
मुख्य चाहिँ दर्शकले कसरी कतिको हाई हाई गर्छ, कतिको अल्छी मान्छ भन्ने ध्यानमा थियो तपाईँहरूको।
भन्ने हो, त्यो ध्यानमै हामी बसेको।
भनेपछि जुन लगभग लगभग 2 घन्टाको समय छ, हजुर, त्यो अवधिमा दर्शक त्यस्तो आलस्यपन देखिएन।
2 घन्टा 20 मिनटको यो फिल्म हो हाम्रो। नै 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 कोही पनि देखिएन
भनेपछि यो नाम ओति फिल्म हेर्न लायकको छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
नाम हो त्यो। म चाहिँ गर्छु, एकदमै गर्छु।
तपाईँको रोल न्याय गरे जस्तो लाग्छ
मैले जहाँसम्म सकेसम्म मैले दिएको छु।
सक्दो। अब आगामी दिनमा यो फिल्महरू कहाँ कहाँ फेरि पनि यस्तो च्यारिटी सो गरेर पुनर्मा रिलिज गर्ने तयारी के छ?
तुरुन्तै चाहिँ हाम्रो म्याग्लुङ जहाँ हाम्रो सुटिङ भएको थियो यो फिल्म, त्यहाँ अब तेह्रथुम जिल्ला म्याग्लुङमा अब तुरुन्तै यो 29, 30, 31 गतेको लागि कन्फर्म भइसकेको छ।
तेह्रथुम जिल्ला, हजुर, साउन तयार भइसकेको छ।
अब एडको लागि गरिसक्नु भएको छ हाम्रो टिआरपीले, हाम्रो जो हिरोले नै त्यहाँ चाहिँ गरिरहनु भएको छ र अब त्यहाँ पनि राम्रै हुन्छ भन्ने हामीले आशा, धेरै ठुलो आशा
पछिल्लो समयमा आएर नेपालको मूलधारको कथाभन्दा नेपालमा रहेका आदिवासी भूमिपुत्र मूलवासीहरूको कथामा आधारित फिल्महरूले राम्रो मार्केट लिइरहेको अवस्था यो मेरो अध्ययनले पनि भन्छ र दर्शकहरूको कुराले पनि यही भनिरहेको छ।
मलाई पनि लाग्छ त्यही। हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हामी त अब यो देशमा अब यस्तै त हो नि, पहिला पहिलाको भएको कुरालाई अहिले ल्याएर हामीले देखाउँदैछौँ। त्यो कुरा चाहिँ लोप नहोस्, नहराओस् भनेर त हामीले गर्दैछौँ। त्यही भएर नै हामीले दुःख परिश्रम गरिरहेको छौँ। त्यसलाई चाहिँ अहिले यहाँ सर्टकट रूपमा उहाँहरूले हेरिदिनु भएर कति छोटो रहेछ यो फिल्म त भन्ने जस्तो 2 घन्टा 20 मिनटको फिल्मलाई छोटो भनिराख्नु भएको छ भने पक्का पनि राम्रो हुन्छ भन्ने आशा मलाई छ।
एकदमै। यहाँहरूको फिल्म जो छ यसको सफलताको फेरि पनि शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा जुन प्रोजेक्टहरू यदि छ भने त्यसको पनि फेरि पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
छ्या यसो भन्छ
नुमाजी, हाम्रो मिडियामा स्वागत छ।
यो
हुन्छ, त्यो हुन्छ, बोक्दा हुन्छ।
सेवारो नमस्ते, धन्यवाद।
नुमाजी, आज नाम ओति, यसको खास अर्थ चाहिँ के हुन्छ?
हजुर, नाम भनेको घाम, ओती भनेको बल्नु अथवा उज्यालो।
घाम जस्तै उज्यालो है।
उज्यालो, हजुर हजुर।
अब यो आज धरानमा पहिलो सो हो, भोलि दोस्रो सो हुँदैछ। यसभन्दा अगाडि अन्य जिल्लाहरूमा पनि यसो सो गरिएको छ?
गरिया छ। पहिलो त काठमाडौँमा गरे हो।
हजुर
काठमाडौँमा एकैचोटि दुईटा हल नै हाउसफुल थियो र त्यसपछि चाहिँ बिर्तामोडमा भएको थियो, त्यहाँ पनि हाउसफुलै थियो।
हजुर। भनेपछि आज धरानमा पनि हाउसफुल।
आज हाउसफुल नै भन्नुपर्छ।
अब यसरी सँगै बसेर हेर्दाखेरि दर्शकको प्रतिक्रियाहरू हलभित्र चाहिँ कसरी बुझ्नुभयो, के प्रतिक्रिया लिनुभयो अथवा होइन कस्तो महसुस गर्नुभयो हलभित्र चाहिँ बसेर हेर्दाखेरि?
मलाई चाहिँ दर्शकहरूको आवाज सुन्दाखेरि चाहिँ एकदमै रोमान्टिक जस्तो है, रोमान्टिकबाट सुरु भएर खुसीबाट सुरु भएर बिस्तार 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 दुःख सुख हुँदै मृत्यु, आफ्नो लिम्बूहरूको संस्कार संस्कृति अनि महिलाले भोग्नुपर्ने पीडा चाहिँ व्यक्त गरेको जस्तो लाग्छ।
विशेष गरी एउटा महिला भएको कारणले गर्दाखेरि नै पुरुषको घरमा जाँदाखेरिको अवस्था र त्यहाँ भएको दुःख नै यो फिल्ममा देखाइएको छ होइन र?
हजुर हजुर
र त्यो सँगसँगै आदिवासी लिम्बू समुदायहरूको संस्कृतिमा पनि आधारित छ। विशेष गरी मैले पनि बसेर हेर्दाखेरि त्यहाँ के देखेँ भन्दाखेरि एउटा प्रथाजनित कानुन जो छ जारी तिर्ने, सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछिको जुन बिहे दर्ता गरेर अर्थात् सम्बन्ध विच्छेद गर्ने जुन प्रक्रियाहरू छ नि, त्यो दुइटैलाई लगेर गएको देखिन्छ होइन र?
हजुर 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 हजुर
यसमा चाहिँ लिम्बू समुदायको जारीसँग कतिको यो फिल्म चाहिँ सम्बन्ध छ?
यस हजुर।
जारीतिर जुन प्रथा छ नि, त्यो प्रथाजनित कानुनसँग कतिको सम्बन्धित भएर यो फिल्म अगाडि बढेको जस्तो लाग्छ आफूलाई चाहिँ?
पहिला पहिला चाहिँ अब जारी तिर्नुपर्छ भन्ने मात्रै थियो, तर अहिले त कानुनलाई पनि मान्नुपर्छ। कानुन मान्यो भने जारी तिर्नु पर्दैन भन्ने कुरालाई यहाँ प्रष्ट पारेको छ।
पर्दैन भन्ने कुरो उठान गरिएको छ होइन।
हजुर
अब यसो भनिरहँदाखेरि ILO 169 समेतको कुरोहरू नेपालमा उठिरहेको अवस्थामा प्रथाजनित कानुनलाई पनि मान्यता दिनुपर्छ है भनेर राजनीतिक रूपमा आवाज पनि उठिरहेको छ।
हजुर हजुर
यो रियालिटी कुरोहरू हो यथार्थमा भन्ने भने होइन।
हजुर
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन प्रथाजनित कानुनलाई चाहिँ फेरि पनि काटिएको छ, काटिदिइसकेको छ, जसको कारणले गर्दा हाम्रो प्रथाजनित कानुनहरू मरिरहेको अवस्था छ। फिल्मको पार्ट एउटा होला, तपाईँ एउटा फिल्मकर्मी भएको नाताले, नायिका भएको नाताले पनि यसरी लाँदाखेरिको अवस्थामा हाम्रो प्रथाजनित कानुनहरूलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्ने त्यो केही त्यस्तो केही आइडिया छ? त्यसलाई पनि अँगालो लानु पऱ्यो प्रथाजनित कानुनलाई पनि, र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन कानुन छ त्यसलाई पनि लानुपर्छ भन्ने अवस्थामा चाहिँ यथार्थमा सत्य कुरामा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ?
हजुर अवश्य पनि, किनभने पहिला पो अब कानुनहरू मान्ने कुरा थिएन, अहिले त कानुन बनेको छ। अहिलेको नयाँ नियमहरू कानुनहरू मान्नुपर्छ। कानुन मानेन भने चाहिँ हामी आफै पनि ढुङ्गे युगको अवस्थामा पुग्छौँ। ताकि यो 21औँ शताब्दी पार भइरहेको अवस्थामा हामीले कानुन मान्नुपर्छ। कानुन मानेपछि मात्र हामी संस्कार संस्कृति पनि सँगसँगै अँगाल्न सक्छौँ भन्न चाहन्छु।
नुमाजी, अब आगामी दिनहरूमा के छ? धरानको च्यारिटी सकिसकेपछि अन्य क्षेत्रहरूमा लाने, त्यसपछि फुल रिलिज गर्ने योजनाहरू के छ यो फिल्मको?
यो अब लगत्तै 28, 29 या 30, 31मा साउनमा नै तेह्रथुममा नै यो लगभग सबै सुटिङ भएको त्यहाँ चाहिँ प्रदर्शन हुँदैछ।
भनेपछि विशेष गरी तेह्रथुममै यसको सो हुन्छ, त्यसपछि पूर्ण रूपमा रिलिज हुन्छ।
हजुर हुन्छ। भइरहेको छ। अब यो तेह्रथुमपछि बाहिर पनि लाने जहाँसम्म कुरा छ, युके हङकङतिर हेरौँ।
जस्तो अब म अन्तिममा भन्छु, पछिल्लो समयमा आएर हामी मूलधारको हरेक कुरा र पत्रकारितामा मूलधारको कुरा गर्छौँ, राजनीतिमा पनि मूलधारको कुरा गर्छौँ, फिल्म पनि मूलधारको कुरा गर्छौँ। नेपाली फिल्मले बजार नपाइरहेको कुरा उठिरहँदाखेरि पछिल्लो समयमा आएर मैले पनि दुई तिनवटा लिम्बू संस्कृतिमा आधारित फिल्महरू हेरेँ, एकदम मन छोयो र त्यसले मार्केट पनि लिइरहेको छ, कमाइ पनि राम्रो गरिरहेको छ, होइन र? तपाईँ के भन्न चाहनुहुन्छ, यहाँको मूलधार भनिएका चाहिँ यहाँको आदिवासी भूमिपुत्र मूलधार मूलवासीहरूको कथावस्तु संस्कार संस्कृतिहरू नै वास्तवमा मूलधार रहेछ भन्ने कुरा प्रमाणित गर्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अवश्य पनि, किनभने पहिला पहिला लिँदैन भन्थ्यो, अहिले त जब यो संस्कार संस्कृति अब हाम्रो फिल्महरू चल्दैन भन्ने कुराहरू थियो, जब हामीले गर्दा हेर्दा होइन, जति यो आदिवासी जनजाति लिम्बूका आफ्नो आफ्नो धर्म संस्कार संस्कृतिका यो चलचित्रहरू बनाउँदा चल्ने रहेछ भन्ने आफू आफैलाई हलमा बसेर र आफू हामीले परिश्रम गरेर लगानी गरेर फिल्महरू बनाउँदा अवश्य चल्छ जस्तो लाग्छ, मार्केट लिन्छ जस्तो लागिरहेको छ मलाई, लिइरहेछ।
मार्केट लिइ पनि रहेको छ, कमाइ पनि गरिरहेछ, होइन र?
हजुर हजुर हजुर।
स्वदेशमा मात्र नभइकन यसको माग विदेशमा रहेका नेपाली दाजुभाइहरूमाझ पनि राम्रो यसरी छाप छोडेको छ, होइन?
हजुर, एकदमै राम्रो छाप छ, किनभने भर्खरै अब त्यो सुगुक भयो होइन, सेमेक्वा भयो, अब त्योभन्दा अगाडि यो जारी फिल्महरू त झनै धेरै कहाँ पुग्यो पुग्यो, अनि अझै यो आन्जिलाको भयो होइन, त्यो सबै हामी यो प्रायः जसो मङ्गोल अथवा आदिवासी जनजातिकै अनुहारकाहरू छौँ।
कहाँ पुग्यो पुग्यो, होइन?
यो पक्कै पनि आगामी दिनमा पनि बजार लिन्छ, मार्केट लिन्छ, तर हामीले धेरै चाहिँ सङ्घर्ष गर्नुपर्छ, परिश्रम गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, thank you.
Film हेरिरहँदाखेरि तपाईँले आफैले खेलेको फिल्म दर्शकमाझ हेर्नुभयो, दर्शकमाझ हेर्दाखेरि तपाईँले के पाउनुभयो? तपाईँ आफै फिल्म मात्र हेर्नुभयो या दर्शकमाझतिर दर्शकहरूले खासुस गरेको पनि सुन्नुभयो, के बुझ्नुभयो तपाईँले?
फिल्म अब हेरिरहँदा दर्शकहरूले पनि खासखुस केही मात्रामा सुने।
हजुर
फिल्म जुन हिसाबले बन्यो त्यसमा त्यो कथाले मागे अनुसारको हाम्रो भूमिकामा कमी कमजोरी रह्यो कि भन्ने मलाई चाहिँ आज फिल्म हेरिसकेपछि प्राप्त भयो।
हजुर।
किनभने ठ्याक्कै कथाले मागे जस्तो चाहिँ हामी नयाँ कलाकारहरूले नपुर्याइँदो रहेछ भन्ने एउटा सिकाइ चाहिँ थाहा पाइयो।
भनेपछि यो फिल्म तपाईँको पहिलोचोटि हो?
यो दोस्रोचोटि हो, तैपनि अब यहाँ त धेरै पटक सयौँ पटक खेल्ने कलाकारहरूको जस्तो हाम्रो तयारी पुग्दैन, त्यसकारण पनि हो।
दोस्रो? हजुर, पक्कै पनि।
अब आज कथा दिन्छ, भोलि पर्सि नै यसको तयारीमा भन्नुहोस् भन्ने हुन्छ साथीभाइले, त्यसरी पनि खेलेको
तत्काल तयारी नपुगेको कारणले गर्दा त्यस्तो हुन्छ।
तयारी नपुगेको भन्ने लाग्यो।
भनेपछि समग्रमा हेर्दाखेरि म पनि सँगसँगै त्यहाँ हेरिरहेँ, अन्तिमसम्म हेर्दाखेरि यो फिल्मले काहीँ त्यस्तो अल्छीपना देखाएको छैन। अन्तिममा त झन् यो अलिकति वियोगान्त है, त्यो हाम्रो जन्मदेखि मृत्युसम्मको कुरोहरू छ। मृत्यु हुँदाखेरि अब म पनि अब निकै भावुक भएँ, आँसु निकै झारेँ है, त्यो अवस्था त आउँछ। तपाईँ आफैले यो समग्रमा हेर्दाखेरि चाहिँ सरर बगे जस्तो लाग्छ लाग्दैन तपाईँलाई? कहीँ हाँसो उठाउने पनि छ, हँसाउने पनि छ, हाम्रो जीवन्तहरू त्यहाँनिर देखाइएको छ, दर्शाइएको छ, हाँसी मजाक लडाइँ झैँ झगडा खाने पिउने यस्तो छन् होइन? यो लिम्बू संस्कार मात्र नभइकन नेपालमा रहेका आदिवासी भूमिपुत्रहरूको संस्कार पनि छ, चालचलन पनि छ है। तपाईँलाई कस्तो लाग्छ सरर बग्दाखेरि चाहिँ?
यो चाहिँ समग्र रूपमा आदिवासी जनजाति मात्रै नभएर नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूको सामाजिक परिवेशमा घट्ने घटनाक्रमसँग सँगै यो कथावस्तुले पनि समावेश गरेको हुनाले हेर्नको लागि त्यति अल्छी लाग्दो चाहिँ छैन। अब किनभने कतै हाँसो छ, कतै झन् उत्साह छ र कतै मृत्युले वियोगान्त पनि पारेको छ। त्यसकारण यो मलाई लाग्छ समसामयिक सामाजिक कथावस्तु नै समेटेको भन्ने लाग्छ। यसको तयारी मात्रै पुरा नपुगेको हो कि भन्ने मलाई लाग्छ।
दाजु, तपाईँलाई यो फिल्म खेलाउनको लागि चाहिँ प्रड्युसरले अथवा निर्देशकले के आधारमा चाहिँ तपाईँलाई छनौट गरियो, त्यो के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब यो सामाजिक परिवेशको घटनाक्रमहरू भएको हुनाले नेपालकै चाहिँ कुना कन्तरामा सामाजिक चाहिँ रूपले यो घटनाहरूसँग जोडिएको कथा भएको हुनाले अब हामी अलिकति पाको मान्छे, केटाको हिरोको बाउको रोल चाहिएको हुनाले यो उमेर सँगसँगै सामाजिक रूपले पनि सुहाउँदिलो भएर नै उहाँले छान्नुभयो जस्तो लाग्छ।
तपाईँले गाउँघरतिर अथवा सहर बजारतिर नाटक खेल्ने गर्नुभएको छ?
छैन त्यस्तो खास हिँड्दैन, त्यही धान नाच चाहिँ नाचिन्छ आफ्नो लिम्बू कल्चरको।
छैन। भनेपछि यसलाई आकस्मिक रूपमा तपाईँले अवसर पाउनुभयो र पनि तपाईँको तर्फबाट सक्दो न्याय गर्नुभयो, अभिनय गर्ने कोसिस गर्नुभयो, यसो भन्दा फरक पर्दैन।
हजुर, पर्दैन पर्दैन, हामीले कोसिस गरियो, अब त्यो कोसिसले सक्दो भरपुर प्रयास गरियो, तैपनि तयारी केही नपुगेको हो कि भन्ने लाग्छ, पुगेन पनि
हजुर, तपाईँ आफूले हेर्दाखेरि त्यस्तो लाग्छ है?
त्यस्तो लाग्छ।
दाजु हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
नाम ओति फिल्मका दुईजना हिरोनी है,
हजुर, नमस्ते।
अनि दुईजनालाई मैले अघिदेखि पर्खेर बसेँ, माथि अलिकति साथीहरूसँग डिस्टर्ब पनि भइरहेको थियो। यो दुईजना हिरोनीलाई हाम्रा नामवतीका निर्देशकले चाहिँ कहाँ भेट भएर चाहिँ दुईजनालाई चाहिँ यो रोलको जिम्मा दियो?
हजुर। मलाई त पालम खेल्ने क्रममा भेट्नुभएको हो, पालममा भेट्नु भएको।
भनेपछि यसो अगाडिदेखि नै चिनजान छ।
हजुर, पालमबाट चिन्जान भएको। त्यस पछाडि फिल्ममा पनि चान्स दिनुभयो।
अनि मुख्य रोल चाहिँ यता ज्यादा दिनुको कारण के होला
त्यो त खै डाइरेक्टरलाई नै सोध्नुपर्छ।
भनेपछि उहाँलाई नै थाहा हुन्छ, निर्देशक कथाकारलाई नै थाहा हुन्छ है।
हजुर हजुर।
अनि यो फिल्म हेर्दाखेरिको अवस्थामा जुन तिनवटा ठाउँमा सो भएको रहेछ है, प्रदर्शन भएको छ, तिनवटा ठाउँमा सँगै दर्शक बसेर हेर्दाखेरि कुन चाहिँ सहरको दर्शकले के कतिको मन पराए अथवा हाई हाई गरेको गरेन अथवा ताली पाए कि पाएन, के लाग्छ?
हजुर। सबैतिरबाट राम्रै भनिरहनु भएको छ। काठमाडौँबाट राम्रै भन्नुभयो, बिर्तामोडमा पनि राम्रै भयो, यता यहाँ धरानमा पनि राम्रै भयो सोचेभन्दा।
राम्रै भइरहेछ है, सन्तुष्टि छ।
हजुर। हजुर एकदम।
अनि यता चाहिँ आफूले जुन खेलेको रोल छ त्यो खेलेको रोललाई चाहिँ कतिको न्याय गरे जस्तो लाग्छ, के छ?
हजुर।
न्याय गरिएछ
कुनै कुनै ठाउँमा न्याय अलिकति भएको छैन जस्तो लाग्छ। त्यही भएर त्यो आउँदो मुभीहरूमा अझ राम्रो देख्न सक्नुहुनेछ।
भने चाहिँ केही कमजोरी छ जस्तो आफूलाई महसुस भइरहेछ आफूले हेर्दाखेरि?
हजुर हजुर, अलिअलि। अब मेरो यो फर्स्ट मुभी हो, त्यही भएर।
पहिलो पहिलो मुभी हो ए?
हजुर, यो फर्स्ट मुभी भएर अलिकति केही कमी कमजोरी भएमा माफ पनि गरिदिनु होला।
पक्कै पनि यदि त्यस्तो कमी कमजोरी छ भने दर्शकहरूले कहाँ के कसो भएको छ भनिदिनु पर्ने हुन्छ है।
हजुर। हजुर हजुर।
अब दुईजनाको कुरा गर्दाखेरि नि दुईजना फिल्म क्षेत्रमा यति बेला पाइला हालिसकेको अवस्था, योभन्दा अगाडि फिल्ममा अथवा जुनसुकै कुरोमा पनि आफू तयारी हुनुपर्छ होला। जस्तै यसभन्दा अगाडि नाटकहरू खेलिन्थ्यो गाउँघरतिर होइन, अब अहिले पछिल्लो समयमा आएर त यस्ता एक्टिङका क्लासहरू पनि हुन्थे, भइरहेको छ, डान्सको क्लासहरू भइरहेको छ है। त्यस्तोहरू क्लासहरू अथवा नाटक खेल्नेहरू दुवैजनाले कहीँ त्यस्तो गरिरहेछ? यताबाट सुरु गरौँ।
त्यस्तो पहिले चाहिँ थिएन, अहिले चाहिँ एक्टिङ सिक्दैछु म।
एक्टिङ सिकिरहेछ,
अनि मलाई डान्स चाहिँ गर्न आउँदैन थियो, अहिले डान्स पनि सिकिरहेको छु। एक्टिङ
डान्समा पनि अलिकति
टिप हुन खोजिरहेको छु डान्समा अब।
इम्प्रुभ भइरहेछ, किनकि मुभी भनिसकेपछि जस्तो खालको डान्स पनि त गर्नुपर्ने अवस्था आउँछ होला नि त होइन?
हजुर एकदम। हजुर।
होइन, पहिलाको जस्तो छैन, अहिले त सबैमा पर्फेक्ट हुनुपर्छ होला।
हजुर।
के छ यता डान्स नृत्य है भनौँ होइन, अब भन्नु छ अब डायलग बोल्ने तरिकाहरू त्यस्तो ट्रेनिङहरू लिइरहेछ के छ?
यस्तो मैले ट्रेनिङहरू चाहिँ केही लिएको छैन, जस्ट म चाहिँ हल्का फुल्का टिकटक बनाउँछु अनि त्यहीबाट हल्का फुल्का सिकिरहेको छु।
एकदम पछिल्लो समयमा आइसकेपछि सामूहिक सञ्जाल टिकटकले पनि एक्टिङको क्यारियर जसले अगाडि बढाउन सक्छ है, अथवा जसलाई एक्टिङ गर्ने क्षमता छ उसलाई एउटा प्लेटफर्मको रूपमा टिकटक पनि छ होइन र?
हजुर,
त्यसले एकदम मजाले सहयोग पुगिरहेको छ होइन?
सहयोग हजुर।
तर त्यति मात्र पर्याप्त नहोला, अझ क्लास लिएको जस्तो त नहोला नि त होइन र?
हजुर, अहिले मेरो यो पढाइ भइरहेको छ, त्यही भएर चाहिँ मैले अहिले त्यो क्लासहरू लिन पाएको छुइनँ।
पढ्यो भन्नाले एकाडेमिक क्वालिफिकेसन कति?
मेरो ब्याचलर फोर्थ इयर रनिङ हो, त्यही भएर अब यो फोर्थ इयर सकेपछि चाहिँ पक्कै पनि म लिनेछु क्लासहरू।
अनि यताको चाहिँ के छ पढाइहरू स्टप भइसकेको छ या कन्टिन्यू छ, के छ?
स्टपै त भन्दिनँ, तर +2 सकेको छु। अब म चाहिँ बाहिरको प्रोसेसमा थिएँ खासमा चाहिँ, तर यता मुभीले गर्दा अड्केर यता बस्नु पर्यो। अब बाहिरकै प्रोसेसमा फेरि पनि।
फेरि पनि हामी फिल्मतिर जाने, फिल्म हेर्दाखेरि यताको रोलमा चाहिँ अलिकति है त्यस्तै खालको पर्यो, कामचोर भन्ने सासूहरूलाई आरोप लगाइरहेको थियो है।
हजुर।
वास्तविक जीवनमा त्यस्तो पर्छ होला कि भन्ने चिन्ता छ कि छैन हौ?
बिहे त गरेको छैन दुवैजनाले, छैन,
चिन्ता त पर्छ नि, किन पर्दैन, परिहाल्छ, अभियसली पर्छ। तर वास्तविक जीवनमा चाहिँ त्यस्तो चाहिँ नपरोस्, मलाई पनि नपरोस्, अरूलाई पनि नपरोस् भन्छु म चाहिँ।
मेल नखाओस्, कसैलाई पनि नपरोस्। तर पनि अब पहिला पहिलाकोहरूमा, पहिला पहिलाको पारिवारिकहरूमा त्यस्तो हुन्थ्यो होला, तर अहिलेको अवस्थामा चाहिँ खासै त्यस्तो नपर्ला, धेरै बुझेकोहरू हुन्छन् है,
हजुर, धेरै बुझेको हुन्छ भने कोही कोही त पर्ला त्यस्तो है, तर हामीलाई नपरोस्,
अरू कसैलाई पनि
नपरोस्, अरूलाई पनि नपरोस्।
अरूलाई पनि नपरोस्, त्यही भन्न चाहन्छु।
नपरोस्, त्यस्तो खालको नहोस् है। मैले यो कुरो त अरूलाई, डिरेक्टरहरूलाई पनि अरूहरूलाई पनि मैले सोधेँ कि त्यहाँ एउटै मात्र पोइन्ट मैले पक्रिन चाहेँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा नेपालमा प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र आफ्नै कानुन छ। नेपालमा रहेका आदिवासी भूमिपुत्र मूलवासी जे भने पनि है, राई लिम्बू जे सुकै भनोस्, उहाँहरूको आफ्नो प्रशासनिक कानुन छ, जस अन्तर्गत वैवाहिक सम्बन्धलाई मान्यता दिने एउटा जारीको कुरा पनि त्यहाँ उठ्यो।
हजुर। हजुर।
जारी चाहिँ होइन, यो बिहे दर्ता र सम्बन्ध विच्छेद कुरा चाहिँ आफूले त्यहाँनिर चाहिँ कागज फालिएको जुन चाहिँ त्यो चाहिँ मैले पोइन्ट गरेको छु है।
हजुर।
कस्तो लाग्छ यो हाम्रो प्रशासनिक कानुनलाई पनि समीक्षा गर्नुपर्छ भन्ने या नेपालमा चलिआएका कानुनलाई नै अगाडि बढाउनुपर्छ भन्ने? त्यहाँ अलिकति विरोधाभासको रूपमा चाहिँ रोल खेलिएको छ, तर पछिमा चाहिँ नेपालको कानुन अनुसारै अगाडि बढ्नुपर्छ भन्ने कुरोहरू भइरहेछ। रियालिटीमा, यथार्थमा हाम्रो प्रशासनिक कानुनहरू छ नि, जारी जस्तो कुरोहरूलाई चाहिँ मान्यता दिनुपर्छ जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ यसमा चाहिँ धेरै चाहिँ केही बोल्दिनँ म। अब पहिले चाहिँ हाम्रो कल्चरमा चाहिँ जारी तिर्नै पर्ने भन्ने थियो अरे, अब हामीले देखाएको छैनौँ, तर अब भोलिको दिनमा त्यस्तो चाहिँ नहोस् भन्ने चाहन्छु म, किनभने हजुर हजुर त्यस्तै त्यस्तै, तर यसमा अन्यथा केही नदिनु होला तपाईँहरूले, गाली पनि नगर्नु होला।
त्यो एउटा रूढिवादी संस्कार हो भन्न चाहनुहुन्छ?
तर म चाहिँ त्यो जारी तिर्ने अनि घर गएर डाङडाङ डुङडुङ गर्ने त्यस्तो चाहिँ मलाई चाहिँ मन पर्दैन। आफ्नो जिन्दगी हो।
अशान्ति मच्याउने काम जारी तिर्नै परे तापनि शान्तिपूर्वक भए राम्रो हुन्छ, तर अशान्तिपूर्वक गर्नु चाहिँ राम्रो होइन भन्ने कुरो न होइन र?
हजुर। हजुर हजुर। हो हजुर।
यता कस्तो लाग्छ जारी तिर्नुपर्ने अवस्था आयो भने चाहिँ के भन्न चाहन्छ? यो रियालिटीमा है, मैले फिल्मभन्दा आउटमा यथार्थमा सोधेको छु। हाम्रो कल्चर छ नि, जुन संस्कार छ, रूढिवादी भन्नुहोस् जेसुकै भन्नुहोस्, प्रथाजनित कानुन हो है, कसैले भगाएर अहिले गाउँघरमा छ, तथापि बिहे दर्ता अनि सम्बन्ध विच्छेदले मात्र अन्तिम मान्यता पाउँछ।
यो
तपाईँ यथार्थमा चाहिँ के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु। त्यही अब
नेपालको प्रचलित कानुनै ठिक छ भन्नुहुन्छ?
नेपालबाटै ठिक छ,
जुन जुन कानुन छ नि त्यही कानुनलाई मान्यता दिनुपर्छ भन्नुहुन्छ?
त्यही कानुनै ठिक छ। यो जारी यताउति भन्दा पनि यता
जारी तिर्ने, डाङ डाङ डुङ डुङ गर्ने, के के गर्ने है।
हजुर त्यस्तो भन्दा चाहिँ कानुनै
जे होस्, मैले पनि तपाईँहरू सँगसँगै बसेर हेरेँ, तपाईँहरूको फिल्म एकदम मलाई राम्रो लाग्यो है। तर अन्तिममा म पनि अन्तिममा चाहिँ म अरू रोएको चाहिँ म हेर्न चाहन्न क्या, अन्तिमको त्यो दृश्य हेरेर मेरो पनि आँसु झरेको थियो क्या। यो चाहिँ एकदम म जहाँ जाँदाखेरि पनि मलाई यता जाँदाखेरि मलाई पनि आँसु झरिरहन्थ्यो क्या। त्यस्तो चाहिँ म पनि हेर्न सक्दिनँ, म पनि रोएँ अन्तिममा चाहिँ। जस तपाईँहरूको भविष्य उज्जवल भविष्य कामना राम्रो छ है। यसैमा करियर भयो भने जस तपाईँहरूको फ्युचर राम्रो पनि देखेँ, एक्टिङहरू राम्रो छ यतिको भयो भने यहाँहरूलाई फेरि पनि शुभकामना, धन्यवाद।
धन्यवाद।
म्याङ्गोज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख ल दिदिनु हुन हाम्रा प्रमुख अतिथि नवीन म्याङ्गोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथि हुनुहुन्छ अर्का कदरपत्रले सम्मानित व्यक्तित्व हुनुहुन्छ सुरेश न्योङज्यू, उहाँलाई पनि आफ्नो कदरपत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि हुनुहुन्छ काजीमान थेबेज्यू, उहाँ हुनुहुन्छ भने आफ्नो कदरपत्र लिनको लागि हुनुहुन्न। धन्यवाद। अरू ढिलो नगरिकन यस र होइन यस फिल्मका निर्देशक, निर्माता तथा लेखक दिलीप प्रोम्जोज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ अध्यक्षज्यू। अब भने होइन प्रमुख अतिथिज्यू यहीँ आएर एकछिन ढिलो नगरिकन दुई कुरा दुई शब्द।
नेपालका महासचिव तथा आजका यस कार्यक्रमका सञ्चालक उदय कुरुङमाङज्यू, यस छोटो औपचारिक कार्यक्रमका अध्यक्षज्यू, सहभागी सम्पूर्ण उपस्थित विशेष अतिथि अतिथिज्यूहरू र सम्पूर्ण तपाईँ तमाम सहभागी सम्पूर्ण सबैमा सर्वप्रथम म भुइँसोधी सेवा गर्न चाहन्छु। आज मलाई खुसी लागेको छ। म धेरै कुरा त बोल्न चाहन्न किनकि हामी धेरै ढिलो पनि भइसकेका छौँ। तसर्थ यो कुरालाई मध्यनजर गर्दै म थोरै मात्र कुरा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। विशेष गरेर म यस चलचित्रमा यहाँहरू सम्पूर्ण सबैलाई यसरी साथ दिएर हौसला बढाइदिनको निमित्त आइदिनु भएको छ। यहाँहरू सम्पूर्ण सबैलाई आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, याक्थुङ चलचित्र कर्मी सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। म त तपाईँहरूलाई यसो पनि भन्छु कि तपाईँहरूलाई दर्शक नै हो भनेर पनि म भनिहाल्दिनँ। मेरो आफ्नै एउटा सोचाइ छ कि हामी लिम्बू जातिहरू जन्मदैखेरिदेखिको कलाकार मैले भन्दै आएको छु। किनभने हामीले जन्म एउटा खुसीको समयदेखि हामीले आफ्नो अत्यन्त जिन्दगीको दुःखद घडीमा अथवा आफ्ना प्रिय व्यक्तिहरू गुमाउँदाखेरिसम्म हामी चाहिँ नि तपाईँको कलात्मक शैलीमा, तपाईँको सङ्गीतात्मक शैलीमा हामी चाहिँ नि रुनेदेखिको लिएर हामीले गीत गाउनेसम्म गर्छौँ। हामीले मेलापात बिहा बर्खीदेखिको लिएर सम्पूर्ण सबैमा धान नाच्दै आएका, आगपारे गाउँदै आएका, केलाङ नाच्दै आएका अनि मेहेङ थकमा चाहिँ नि गर्दै आएका, हामीले गाउँदै आएकाहरू हौँ होइन। हामी यतिसम्म कि हाम्रा प्रिय पात्रहरू, हाम्रा आत्मीय चाहिँ नि तपाईँका चाहिँ नि नजिकका आफन्तहरू गुम्दाखेरि पनि हामीले चाहिँ नि कलात्मक शैलीमा हामीले रुँदै पिलाउन गाउने चाहिँ नि हाम्रो प्रचलन छ। त्यसरी कलासँग यतिसम्म नजिक भएको जाति लिम्बू जाति हो। त्यसकारण म तपाईँहरूलाई दर्शक हुँदा हुँदै पनि दर्शक हुँ, तपाईँहरू सबै तमाम कलाकारहरू हो भनेर म भन्न चाहन्छु। तसर्थ यो हाम्रो लिम्बू जातिको एउटा संस्कृतिमा आधारित बनेको नाम ओति चलचित्रलाई यति बित्न माया गरेर आइदिनु भएको छ। म जहिले पनि देखिरहेको छु तपाईँहरूले यसरी नै जहिले पनि चाहिँ माया गरिदिनु भएको छ। यो माया ममता चाहिँ तपाईँहरूको निरन्तर भइरहोस्। याक्थुङ चलचित्र कर्मी सङ्घको तर्फबाट हामीले गर्नुपर्ने पहल सहजीकरणको पाटोमा कलाकारहरूलाई एकजुट गोलबद्ध बनाएर लाने क्रममा उहाँहरूको चाहिँ तपाईँको उहाँलाई शिक्षित र दीक्षित बनाउने कुराहरूमा याक्थुङ चलचित्र कर्मी सङ्घ लागेको छ र यो कुरा तपाईँहरूलाई सर्वविदितै छ भन्दै यस कार्यक्रमको अनि यस चलचित्रको उत्तरोत्तर प्रगतिको अझ धेरै चाहिँ तपाईँको चाहिँ प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्ते, सेवारो, नगे।
धन्यवाद उद्घोषक मित्र। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस नाम ओति चलचित्रका निर्माताज्यूहरू, कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र आज नाम ओति चलचित्र हेर्ने भनी उपस्थित हुने भएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। म लामो बोल्दै बोल्दिनँ, किनभने यो भाषण मन्तव्य जस्तै हुनु जान्छ लामो बोल्दाखेरि। यहाँ अग्रज हाम्रो प्रेम दाई हुनुहुन्छ। यो फिल्म मैले बनाएको नाम ओति, मेरो कथा के भन्छ, म निर्देशक मात्र नभएर लेखक, पटकथादेखि लिएर गीत सङ्गीतदेखि लिएर सबै कुरो मेरो एकलौटी वान म्यान आर्मी भने जस्तो। अब यहाँ मेरो कति कमजोरी त पक्कै होला, यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। यो एकदम विशुद्ध पारिवारिक फिल्म हो, म अन्य केही बोल्दिनँ। यति भन्दै आजको हाम्रो चलचित्रलाई पदार्पण गरिदिउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।